स्थानीय तहमा बेरोजगारी न्यूनीकरण र रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका खेल्दै आएका रोजगार संयोजकहरू दरबन्दी स्वीकृति गरी स्थायी रूपमा काम गर्ने वातावरण बनाउन सरकारसँग माग गरिरहेका छन्। सरकारले सुरु गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खटाइएका रोजगार संयोजकहरूले स्थानीय तहमा छुट्टै रोजगार शाखा स्थापना गर्नुपर्ने माग गरेका छन्।
यो रोजगार सेवा केन्द्रलाई एउटा चाहिँ शाखाको रूपमा स्थापित गर्नु पर्यो, न कि कार्यक्रमको रूपमा। यो के भइरहेछ, कार्यक्रम खारेज भयो, प्रधानमन्त्री रोजगार कार्यक्रम खारेज भयो भन्ने न्युज आउँदाखेरि यो कार्यक्रमको नाम परिवर्तन भएको, नयाँ कार्यक्रमको सुरुवात भएको, काम त्यही हो, कामलाई व्यवस्थित गरेर लगिँदैछ भन्ने जनमानसमा गइरहेको छैन।
पाउँदै आएको सेवा सुविधा कटौती भएपछि रोजगार संयोजकहरूले चिन्ता व्यक्त गरेका छन्। आफूहरूको हौसला बढाउनका लागि सरकारले पहल गर्नुपर्ने अछामको विनायक पञ्चदेवल नगरपालिकाका रोजगार संयोजक भरतराज अधिकारीले बताउनुभयो।
अहिलेसम्मको हाम्रो त्यो तह मिलान पनि हुन सकेको छैन र यसै गरी सेवा सुविधामा रोजगार संयोजकको विगत 6-7-6 वर्षदेखि हामीले खाइपाई आएको स्थानीय भत्ता यो वर्ष चाहिँ हाम्रो मन्त्रालयबाट स्थानीय भत्ता काटिएको छ।
यसैगरी जिल्ला प्रशासन कार्यालयमा स्थापना गरिएका आप्रवासन स्रोत केन्द्रमा कार्यरत परामर्शदाताहरूले पनि दरबन्दी थप गर्न सरकारसँग माग गरेका छन्। दरबन्दी थप गरेर काम प्रभावकारी बनाउनु पर्ने जिल्ला प्रशासन कार्यालय कैलालीको आप्रवासन केन्द्रमा कार्यरत परामर्शदाता केसरी चौधरीले बताउनुभयो।
आप्रवासी स्रोत केन्द्रमा एमआरसी परामर्शकर्ता एउटा मात्रै छ। अब 50देखि 60 जनालाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ? अब यस्तो अवस्थामा चाहिँ सूचना गुणस्तरीय नहुन पनि त सक्छ नि। त्यही भएर त्यो अवस्थालाई कसरी सहज बनाउन सकिन्छ, अर्को परामर्शकर्ता पनि राख्नुपर्ने हो।
प्राविधिक र संरचनागत केही समस्या भएका कारण ती समस्याहरू समाधानमा कठिनाई भइरहेको सरकारको भनाइ छ। यद्यपि बजेट विनियोजन गरेर यसलाई सम्बोधन गर्नतिर लागेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बताउनुभयो।
माग ठिक हो, तर त्यो माग ठिक गर्नका लागि चाहिँ कतिपय कुराहरू चाहिँ कस्तो छ भने अब अहिले चाहिँ संसद यताउति अध्यादेश ल्याएर त्यो कुरोलाई प्रायोरिटीमा पार्ने कतिको उपयुक्त हुन्छ भन्ने कुरा भयो। त्यो चाहिँ सम्भावना म देख्दिनँ। तर उनीहरूले भनेका जस्तो भत्ताका कुराहरू बजेटमा चाहिँ राख्नुपर्ने कुराहरू यदि यो पटक राखेन भन्यो भने पनि त अब आगामी बजेटमा चाहिँ सुनिश्चितता गरिदिन्छु भनेर।
रोजगारी र सुरक्षित आप्रवासनलाई प्रभावकारी बनाउने लक्ष्य लिएको सरकारले नै यी कार्यक्रमहरू कार्यान्वयन गर्ने जनशक्तिको स्थायित्व सुनिश्चित गर्न सकेको छैन। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।